गाइस हैन, भोलि मर्निङ वक जाने हैन। आज पानी पर्दैछ बाहिर, अनि म सुतिरहेको पिक्चर हेर्दै हैन, बाहिर पानी परेको छ कस्तो दामी। साउन्ड सुन्नु सक्नुहुन्छ होला हो। अब भोलि मर्निङ वक जाने भनेको हो, भोलि पनि पानी यसरी नै परिरह्यो भने चाहिँ जानु पाउँदैन हैन। भोलि मर्निङ वक गयो भने चाहिँ तपाईँहरूलाई उता बाहिरको भ्युजहरू देखाउँछु हो। अहिले लागि चाहिँ ल गुड नाइट ल गाइस, बाई। हिजो राति चाहिँ दह्रो पानी आएछ गाइस यता। फाइनली हाम्रो सोमाया पनि उठिसक्यो हो। सोमा यस गुड मर्निङ। मर्निङ वकको लागि उठ्यो। अब यता बहिनीलाई उठाउनु जानु पर्यो म। अर्को बुनु त उठ्दैन अरे हो, पहिला चाहिँ उठाउनु पर्यो। जान्छ कि जाँदैन अञ्जना हो? अञ्जना, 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 ओ अञ्जना, अञ्जना जान्छौ? ल गाइस, बहिनी त भोलिदेखि जाने अरे हो। बुनु बहिनी छ सुतिरहेछ, नजाने। ऊ जिउ पनि घटाउँदैन अरे, जिउ मोटाउँदैन। रातभरि पानी परेर गाडाङ गुडुङ गरेर डर लागेर म त। ल गाइस, हामी अब निक्लेको माथि होइन, रेडी सेडी भएर। मैले त मुख मात्रै लोबारेको छु हल्का पानीले होइन। आमाम यता छैन, लिपस्टिक लगाएर फ्रेम लभली लगाएर ए कुद्नु गएको अरे
फोटो खिच्न हल्का एकछिन।
गाइस होइन। आमामामा यहाँ लिपस्टिक सिपस्टिक हो मेकअप मुखमा
हेलो गाइस, हामी चाहिँ मर्निङ वक जाँदैछ हो। यसरी म चाहिँ मोटी भएको छु नि त, त्यही कारणले चाहिँ मेरो अलिक घटाउनु छ मेरो जिउ हो। अन्त हामी चाहिँ निस्केको छ 4 बजी, तर कुद्नु चाहिँ सक्दैन, जस्ट हामी हिँड्दैछौँ मात्रै हो। म चाहिँ तर यति हिँड्दामै स्यासो भइरहेको छु। र हामी चाहिँ आज उता के भन्छ क्याङसापट्टि चाहिँ घुमेको मानेन नि त। सो हामी चाहिँ सकिमपट्टि जाँदैछ। सकिम पनि राम्रै छ र मेरो रिल्सहरू आउँछ अब यसमा र भ्लगमा, र लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र हामी चाहिँ यो जग्गा पुगेको छ। ल गाइस, हामी चाहिँ जगिङमा कुद्दैछ। सानो सानो मभन्दा मोटो चाहिँ ऊ छ हो, कुद्नु पर्ने छैन,
होइन हो, होइन हो।
म त कुद्दैछु।
नकुदाइ कुकुरले अहिले
तर आगे भी हमारा पास में कुत्ता भी है।
यसो गर्छु।
हेलो गाइस, र हामी चाहिँ मर्निङ वकमा जाँदैछु
कुकुर घुमाउँदा कि हुन्छ।
4 बजी उठेर। सो यहाँ अगाडि चाहिँ कुकुर पनि छ, टोक्यो भने चाहिँ सक्यो। आज चाहिँ फेरि दोकान पनि त छिटो खोल्नु छ नि त, रुममा हाम्रो सबै प्याक छ हो। त्यही कारणले चाहिँ खानाहरू पनि बनाउनुपर्छ हो। त्यही कारणले चाहिँ आज उठेर हल्का जगिङ पनि गरेको नि त। मेरो चाहिँ ज्यादा गालातिर मासु लागेको थियो, हल्का बडीतिर हो। सो हल्का अब हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछ हो। पुरा मेरो त जुन दुख्दैछ कापडले ढाकेर हो, तर पनि आज छिटो छिटो अलार्म राखेर चाहिँ सुतेको थिएँ नि त, त्यही भएर 4 बजीको अलार्म लगाएको थियो। सो हामी उठ्यो, त्यो फ्रेस भएर अन्त हामी चाहिँ जगिङको लागि निस्केको। सो thank you.
यता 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 फर्क, यता ढलानतिर फर्क न। यो चाहिँ
हामी चाहिँ सकिङ रोड आइपुगेको छ हो, निकै पर आइपुग्यो। कुद्नु चाहिँ सकिनँ नि त, ज्यादा कुद्यो भने चाहिँ पुरा सास रोकेको जस्तो हुँदो रहेछ हो।
यहाँसम्म कोठो ओ यहाँसम्म कोठो
यहाँबाट चाहिँ भ्यूहरू पनि हल्का दामी देख्दो रहेछ र देखेको छ होला। मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला।
हात छोड।
तपाईँहरूलाई मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस्। र हामी चाहिँ आज मर्निङ वकमा आएको छ र म चाहिँ ज्यादा अलिक मोटी भएको छ नि, त्यही कारणले घटाउनुको लागि आएको। सो र जग्गा पनि कहाँ
यहाँ
पछाडि फर्केको नि।
दामी। के अरे कान्छी? के अरे गुराँस? एकछिन, खै गुराँस? ए हिजो त्यो रातो रातो फुल देखेको गुराँस अरे गाइस। बडा सुन्दर है, बडा सुन्दर है, बडा सुन्दर है। वाह वाह वाह। चलते। Yes yes yes. ऊ त्यो मुनि चाहिँ देखेको पुल होइन गाइस, यो चाहिँ लेकसेप हो। यो पुल होइन, यो चाहिँ सबै लेकसेप हो। अहिले चाहिँ हामी यता डेनीको होटल छ अरे कि, त्यो पिक्चरमा खेल्ने डेनी छैन, उसको होटल छ कि, त्यहाँ चाहिँ गएको म। यहाँ रिल्स बनाउने गाइस, हेर मर्निङ वाक गर्नु आएको मान्छे। म चाहिँ भन्यो भने खास गरी होइन डेनीको होटल हेर्नु आएको थियो, अझै टाढो रहेछ, त्यही भएर हामी यहीँसम्म आयो हो। अब फर्केको। अन्त गुराँसको फुलहरू पनि रहेछ यता, यो माथि एउटा फलिरहेको छ है। त्यो अब त पुड्की र गाइस घटाउन आएको हो यो चाहिँ। जाउँ यहाँसम्म हिँड्यो, आम्मा त्यत्रो टाढो हिँड्यो वहाँबाट,
कुद्नु चाहिँ सकेन।
माटोहरू झर्दैछ त। एउटा चाहिँ गुराँसको फुल रहेछ टिक्रिक्कै होइन
खोइ हेयरब्यान्ड?
मेरो घाँटीमा। जाउँ होइन अब यता अझै यतै जानुपर्ने रहेछ कि गाइस, त्यही भएर हामी घरतिर लाग्छ, रुमतिर।
गर्मी भयो।
त्यही त डेली यहाँसम्म यसरी हिँडेर आयो भने त 15 दिन 10 दिनमा त स्याप्पै हुन्छ नि। यस्तो चट्टानहरू फुटेर चाहिँ होइन माथि माथिको झरेर चाहिँ बाटो ब्लक गर्दो रहेछ हो नि। बाटोमा त के यत्रो हाम्रो यता 32 नम्बर बाटो जाने जस्तो रहेछ सानो। चप्पल त किन्नु पऱ्यो त फेरि, अन्त यस्तो
किन
घिसिन्छ नि।
गाइस यहाँनिर चाहिँ हाम्रो भन्टोली एक्सर्साइज पुरा गर्दैछ, पुरा पड्किँदैछ ढाडहरू, एक्सर्साइज पुरा चल्दैछ गाइस होइन। अब घाम पनि लाग्दैछ अलिअलि हो। हामी चाहिँ आइपुग्यौँ हो गेजिङ, उतै चाहिँ हाम्रो होटेल हो यो, घिउ कलरको प्यान्ट भएको हो। अब चाहिँ यहाँ डाँडा काँडा एसकेएम गोलेसर गुम्बा। ओ अघि माथिबाट देखेको चाहिँ गाइस यही हो हो। लु घुमाउ त, घुमाउ। कहाँ लेक्से पुग्यो?
यो छ नि
योपालि चाहिँ जाने हो गाइस होइन पल्टनमा। यहाँ चाहिँ भत्काउनु आँटिसक्यो यसले हो, भत्काउनु आँटिसक्यो। कान्छी मजाले गर न, बिस्तारै गर, फत्ते नछोड्नु। लैजाऊ, नछोड न, त्यहाँ भुइँमा नटसाउनु पो त। यसले चाहिँ यस्तो सुन, यस्तो र यस्तो टाइट हुन्छ।
मेरो चाहिँ थोरै नै बडी बनाउनु।
ए जानेन
हेलो गाइस, र हामी चाहिँ साक्यौँ रोडदेखि पनि आइपुगेको छौँ र हल्का हामी त्यो घुमेर पनि यहाँ पनि हल्का एक्सर्साइज गरेको छौँ र घाम पनि लागिसक्यो, पुरा पसिना पनि आयो।
हो, पसिना पनि छुँदैछ।
र आजको चाहिँ हाम्रो यहाँ
यहीसम्म हो ब्लग होइन, अब डेली आउँछ ब्लग होइन, सब्सक्राइब गरिदिनुहोस् होला।
आजको त सकिएको छ हाम्रो बिहान बिहानै पुरा पसिना पसिना आयो आज चाहिँ हो। भोलिदेखि फेरि कन्टिन्यू बिहान बिहानै हो। र आजको हाम्रो भिडियो चाहिँ यहीँसम्म भयो हो। लाइक सब्सक्राइब गरिदिनुहोस् होला प्लिज। हामी योभन्दा राम्रो राम्रो भिडियो ल्याउनेछौँ तपाईँहरूको अगाडि। र आज घाम पनि लागिरहेछ र हामी मर्निङ वक गर्नु चाहिँ दुईजना गएको थियो, अरू त सुतिरहेछ। So welcome back to
ल फुल भयो।